नमस्ते। उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई दलित एकता आजको आवश्यकता, छुवाछुतमुक्त समाज निर्माणका लागि सम्पूर्ण नेपालीहरूको सहभागिता भन्ने मूल नाराका साथ विश्वभरि छरिएर रहेका जातीय विभेद, छुवाछुत जस्ता कुप्रथाले पीडित भइरहेका दलित समुदायका नेपालीहरूको संयुक्त प्रयासमा प्रवासबाट स्थापित दलित एकता सञ्जाल नेपालको शाखा सङ्गठन राष्ट्रिय सम्मेलन समन्वय समिति बहराइनको स्थापना भएको 2 साल पछि आज हामी पहिलो ऐतिहासिक अधिवेशन गर्न गइरहेका छौँ। यस अधिवेशनमा प्रवासको आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सञ्जालका सदस्य साथीहरू, नेपाल सरकारका प्रतिनिधि दूतावास बहराइनका कार्यवाहक प्रमुखज्यू लगायत सबैलाई म सञ्जालको आइसिसी सल्लाहकार संस्थापक समेत रहेको नारायण गोपाल विश्वकर्माको तर्फबाट धन्यवाद दिँदै अभिभावक दान टक्राउन चाहन्छु। परदेश हो गर्दा गर्दै भन्दा भन्दै समय भन्दा निकै पर।